सबिताजी, यहाँलाई स्वागत छ सूचना प्रेसमा।
धन्यवाद, नमस्कार।
अब हजुर यो वकालत गरिरहनु भएको छ रवि लामिछानेको जुन हिजो धरोटीमा रिहाई हुने भनियो र अहिले चाहिँ रिहाई गर्नको लागि यहाँबाट रवि लामिछाने भरतपुर हुँदै भैरवा हुँदै कपिलवस्तु जाँदै हुनुहुन्छ, सायद पुग्ने बेला पनि भइसक्यो। यो अहिले जुन पछिल्ला घटनाक्रमहरूलाई तपाईँहरू कानुनविदहरूले चाहिँ कसरी हेर्नु भएको छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। अब कानुनकै कुरा गर्दाखेरि हामी एउटा कानुनको विद्यार्थीको हैसियतमा चाहिँ रविजीलाई लगाएको मुद्दा नै झुटा हो, झुटा हो।
झुटो हो हजुर।
किनकि रविजी प्रत्यक्ष जुन सहकारी ठग सङ्गठित अपराध लगाइएको छ त्यो मुद्दा रविमा लगाउनु पर्ने मुद्दै होइन। कानुनकै कुरा गर्नुहुन्छ भने कानुनकै सर्वोच्च अदालतबाट, सम्माननीय सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादित हुँदा नै सहकारी ठग हुनको लागि ऊ प्रत्यक्ष रूपमा सहकारीसँग जोडिएको हुनुपर्छ, कि त सञ्चालक समितिको अध्यक्ष हुनुपर्छ, सञ्चालक समितिको कुनै सदस्य हुनुपर्छ।
कार्यकारी पदमा त हुनुहुन्थ्यो नि उहाँ,
सहकारी उहाँ सहकारीको कार्यपालक पदमा होइन नि त, उहाँ त गोर्खा मिडियाको कार्य पदमा हुनुहुन्थ्यो भने सहकारी ठग त उहाँ होइन नि त, किनकि उहाँले सहकारीमा गएर प्रत्यक्ष रूपमा सहकारीबाट ऋण लिने व्यक्ति रवि नभएको भएपछि रविलाई सहकारी ठग मुद्दा लगाउनु नै अन्यायपूर्ण भन्छु म कानुनको हिसाबले पनि, होइन।
गोर्खा मिडियाले लियो नि त पैसा त सहकारीबाट।
र यो कुरा तपाईँले भन्नुभयो गोर्खा मिडियाको भन्नुभयो, गोर्खा मिडियामा रवि कानुनकै एउटा निष्पक्ष न्यायालयको तरिकाले हेर्दाखेरि रविजी गोर्खा मिडियामा कहिले जानुभयो? गोर्खा मिडियामा रविजी इन्ट्री हुनुभन्दा अगाडि जीबी राईले एकै कार्यकालमा 6-6 वटा सहकारीमा अध्यक्ष हुनु भनेको कानुन विपरीत थियो। त्यहाँ चाहिँ कानुन सहकारी विभागको लेखा समितिले किन अध्ययन गरेन र जीबीलाई चाहिँ कानुन विपरीत सहकारीको 6-6 वटा अध्यक्ष हुन दिने र रवि जानुभन्दा अगाडि नै जीबीले कहाँबाट ऋण ल्यायो त्यो त रविलाई थाहा थिएन। रवि त एमडीको रूपमा पछि जानुभएको थियो र आइसकेकोलाई परिचालन गरेको खर्च गरेको हिसाबमा सहकारी ठग लगाउनु नै यो गैर कानुन सम्मत होइन। गोर्खा मिडियाले बरु मेरो मिडियामा मैले कम्पनीमा तिमी
अघि यहाँले भन्नुभयो नि रवि लामिछानेलाई मुद्दा लगाउनु नै झुटो मुद्दा लगाइयो अनि यो सबै झुटा हो। रवि लामिछाने जुन हिजो अब सफाइ पाए खालको, सफाइ त पुरा रूपमा पाएको छैन, एउटा आदेश आएको छ, यो चाहिँ नहुनुपर्ने थियो, भइराखेको छ उहाँमाथि चाहिँ होइन।
हजुर आदेश छ।
जुन अब अरूले भन्दै आएको प्रतिशोध पूर्ण ढङ्गले रविलाई फसाइएको थियो र अहिले जे हुँदैछ यो राम्रो हुँदैछ भन्दै गर्दाखेरि नि एक ठाउँमा पो फसाइन्छ होला त होइन देशैभरि। अब यहाँ हिजो एउटा आयो, पाटन उच्च अदालतले एउटा निर्णय गर्यो, कति 2,74,84,000 रुपियाँ बराबरको धरोटी राखेर उहाँ चाहिँ अब त्यो थुनामुक्त हुनु पर्यो भन्दै एउटा चिठी लिएर जानुभएको छ कपिलवस्तु भैरवा हुँदै होइन। भनेपछि यो कति ठाउँमा जाने हो? यो त धेरै ठाउँमा छ नि त उहाँको मुद्दा त।
अब जस्तै छ अब जस्तै पोखराकै केसमा हेर्दाखेरि पोखरामा रविजीले 65 लाख धरोटी बुझाउनु भयो। के भएको थियो भन्दा सहकारी ऐन 2074 ले पनि जानकारी पाएको मितिले 90 दिनभित्र 3 महिनाभित्रमा मुद्दा दर्ता गर्नु भनेको छ। रविजीको पोखराको सूर्यदर्शन सहकारीको 2080 सालको चैतको 25 गते सहकारीको मुद्दा जुन सञ्चालक समितिहरूलाई भएको छ त्यो हिसाबले चैतको 25 गते दर्ता भएको मुद्दा वैशाख जेठ असारको 25 गते 90 दिन कटिसकेको छ। भनेपछि त त्यो 90 दिनभित्रमा पनि रविजीको मुद्दा त्यहाँ दायर भएको छैन, किनकि त्यो हदम्याद पनि छैन। पूरक जाहेरी लिए परेर रविलाई फसाउनको रूपमा प्रतिशोध रूपमा पूर्ण रूपमा हदम्याद नागेर जुन 90 दिनभित्रमा पनि जाहेरी छैन त्यो आफैमा कानुनी रूपमा छैन, दर्ता छैन र पूरक जाहेरी पछि परेको छ। त्यस पछाडि जाहेरीकर्ताहरूको पनि आफैमा आवाज के आइसकेको थियो भन्दा हामी त रवि लामिछानेलाई चिन्थेनौँ, हामी त हाम्रो पैसा त सहकारीमा पो डुबेको हो र हामी त सहकारीसँग पो हाम्रो पैसा डुबेको मागेको हो, हामीले रवि लामिछानेलाई त मुद्दा हालेको होइन भनेर जाहेरीले स्वयं आएर विज्ञप्ति निकालेर भन्दा पनि आज रविलाई नै मात्रै यो संसारमा अधिकतम, यो नेपालको कानुनमा अधिकतम बिगो धरौटी र बिगो लिएर राखिएको छ भनेपछि यसमा चाहिँ हजुर
हजुर, अब एउटा ठाउँबाट हिजो एउटा बिगो तिर्नुभयो, धरोटीमा रिहा हुनु भनेर बाहिर आयो होइन। अब यो त अरू ठाउँमा पनि छ, कति ठाउँमा तिर्ने, कति पैसा रहेछ रविसँग होइन।
यस्तो छ। त्यहाँ चाहिँ तपाईँको प्रश्न सही हो, सही हो तपाईँको प्रश्न कि भैरवा रूपन्देही जिल्ला अदालतले नै रविलाई थुनाभित्र राखेर तपाईँलाई धरौटीले पनि पुगेन थुनाभित्र राखौँ भनेको हो। कास्की काठमाडौँको हकमा चाहिँ तपाईँ बाहिर बसेर धरौटी तिरेर मुद्दाको अन्तिम किनारा नलागेसम्म तपाईँ प्रतिवादीकै रूपमा हुनुहुन्छ, तर चाहिँ बाहिर बसेर तपाईँको मुद्दाको प्रक्रिया गराउनु भनेको हो। र यी अहिलेको मुद्दा मध्येमा भैरवाले रूपन्देही जिल्ला अदालतले मात्रै उहाँलाई थुना राखेको हुनाले उहाँले चाहिँ मेरो यो अदालतमा बिगो बराबरको कति रकम हो त्यसको म ग्यारेन्टी सुरक्षित राखेर म थुना बाहिरबाट मेरो प्रक्रिया लड्न चाहन्छु भनेर गरेको हुनाले अरूबाट त उहाँ त धरौटीमा रिहा भएको भएर त्यसलाई त्यो फर्किने अवस्था हुँदैन। हजुर हुँदैन, हजुर हुँदैन, किनकि रूपन्देही त जिल्ला अदालतले नै उहाँलाई त्यसो गर्यो
अरूमा चाहिँ हुँदैन। तर कतिपयले चाहिँ रवि लामिछानेलाई थुनामुक्त गर्नु भनेर हिजो जुन आदेश आयो नि, त्यो आदेश आएपछि पनि कतिपयले चाहिँ होइन उहाँ फेरि जेल जानुहुन्छ, उहाँको एउटा सिस्टममा एउटा ठाउँबाट यस्तो आदेश आए पनि अरू ठाउँमा धेरै ठाउँमा उहाँ समस्यामा हुनुहुन्छ, धेरै ठाउँमा पक्राउ पूर्जी जारी भएका छन् भनेर कुराहरू आइरहेको छ नि।
होइन। त्यो त उहाँको त त्यो प्रक्रिया सकिसक्यो हो नि त। जस्तै काठमाडौँबाट जिल्ला अदालतबाट मुद्दा थियो 60 लाख धरौटीतिर निस्किनुभयो, कास्की जिल्ला सूर्यदर्शनबाट थियो 65 लाख धरौटीतिर निस्किनुभयो, रूपन्देही जिल्ला थियो 1 करोड धरौटी राख्नुभयो होइन। त्यो उहाँलाई त्यस पछाडि रूपन्देही जिल्ला अदालतमा 1 करोडले नपुगेर जुन उहाँलाई थुनामै राख्ने भनेको थियो, उहाँले मेरो बिगो कति हो त त्यो तिरेर म बाहिरबाट प्रक्रिया लड्छु, भोलि बिगो बमोजिम। यहाँ हिजोको आदेश कस्तो छ भन्दा पछि अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा फैसलाको बिगोको हकमा थप दायित्व सिर्जना गरेमा पनि तिर्न बुझाउन, भोलि फैसला हुँदा केही जसरी कानुनले दिन्छ त्यो म दायित्व, मेरो दायित्व कति हुन्छ म त्यो तिर्न बुझाउने मन्जुर भएर त्यो कागज गरेर मात्रै रवि लामिछानेलाई अब थुनामुक्त गरेर बाहिरबाट मुद्दा लड्नु।
हजुर, भनेपछि हिजो जुन रिहाई हुने बेलामा थुनामुक्त गर्ने बेलामा पनि त्यहाँ केही न केही समस्याहरू चाहिँ छ।
केही अङ्कुश मैले चाहिँ त्यहाँ पनि अङ्कुश देखेको छु।
जस्तो अङ्कुशको प्रश्न पार्दैन त फेरि अङ्कुश कस्तो छ?
हजुर, ए कस्तो छ भन्दा अब कस्तो छ भने उहाँले उहाँ रूपन्देही जिल्लाको 2 करोड 74 लाख 84 लाख हजार बिगोको चाहिँ सुरक्षित राखिकन फैसलाको बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर, अझै थप भए पनि होइन भोलि अन्तिम किनारा लाग्दा मलाई अझै भए तापनि म तिर्न बुझाउन मन्जुर भनेर उहाँले मन्जुर गरेर अनि उहाँलाई चाहिँ थुना बाहिरबाट मुद्दा लड्न भनेर आदेश भएको कुरा हो।
ए अरू थप्यो भने नि तिर्नु पर्यो। हजुर,
यो अन्तिम किनारा होइन, फैसला हो होइन, आदेश हो। त्यही रूपन्देही जिल्लाकै अदालतबाट पनि यस्ता प्रत्यक्ष प्रमाणितहरू थिए कि जाहेरवालाले मेरो रूपन्देहीको सहकारीमा मेरो 24,000 खातामा थियो, मेरो पासबुकमा 24,000 छ, तर रवि लामिछाने विरुद्ध मेरो मुद्दा मलाई जानकारी नभइकन दर्ता गर्दा मेरो खाता नै 46 लाख को बनाइयो। भनेपछि त रवि लामिछानेलाई बिगो बढी बनाउनको लागि, धरौटी रकम बढी बनाउनको लागि र त्यो बचतकर्ताको रकम जुन वास्तविक रकम भन्दा पनि बढी रकम प्रहरी प्रतिवेदनबाट तयार गरेर जाहेरवालाको आफ्नो वास्तविक रकम भन्दा पनि बढी रकमलाई त्यो बचत खाताको वालाको रकम बनाएर बिगो बढी बनाउनलाई लिएको पनि अवस्था छ।
जस्तो यहाँनिर नि, हजुर, जस्तो यो बिगो पनि बढी धरोटी पनि बढी चाहिँ किन लिइरहेको छ त अहिले? जस्तो यहाँले भन्नुभयो नि अघि नै, यहाँ मात्र जति पनि अलिकति रवि लामिछानेको समर्थकहरू हुनुहुन्छ, यसमा चाहिँ रविलाई फसायो होइन, उसलाई चाहिँ चाहिने भन्दा बढी बिगो दाबी गर्यो, धरोटी पनि बढी लियो भनिरहेको अवस्था छ।
सही कुरा। हजुर,
फेरि उहाँले त्यो बुझाइ पनि रहनु भएको छ। अब यहीँ पनि तपाईँले भन्नुभयो नि कुन आधारमा कसरी छुटे भन्दै गर्दाखेरि अब पछि मैले अरू बढ्यो भने पनि तिर्न सक्छु भनेर उहाँ निस्किनु भयो नि त। भनेपछि उहाँले जति बिगो दाबी गरे पनि तिर्न त सक्नु हुँदो रहेछ नि त। फेरि
अब बिगो तिर्नु भनेको ब्याङ्क ग्यारेन्टी हो, क्यास होइन।
ब्याङ्क ग्यारेन्टी पनि त, ब्याङ्क ग्यारेन्टी गर्नुको लागि धरोटी त केही न केही राख्नु पऱ्यो होला नि त।
तपाईँको प्रपर्टी त्यही आफ्नो जग्गा राख्न सकिन्छ। जस्तै तपाईँको मुख्य ठाउँमा 5 करोड मूल्य पर्ने जग्गा छ भने त तपाईँले त अहिलेलाई त जग्गा धरोटी जस्तै ब्याङ्कबाट लोन लिँदाखेरि धितो बापत राखिन्छ, यो भनेको त ब्याङ्क ग्यारेन्टी धितो बापत राखेको हो। ल रह्यो तपाईँको अरूलाई किन लिएन भन्दा हो, यही नै राजनीतिक प्रतिशोध हो। किनकि संसदीय छानबिन समितिबाट 120 दिन लगाएर संसदीय छानबिन समिति गर्दाखेरि प्रत्यक्ष रूपमा सहकारीमा ऋण नलिएको, सहभागी नभएको हामीले देखेनौँ भनेर संसदीय छानबिन समितिले प्रतिवेदन पेश गरिसकेपछि पनि रविलाई फेरि पूरक जाहेरी माध्यमबाट अङ्कुश लगाएर जुन एउटा प्रतिशोधपूर्ण रूपमा राखियो र त्यही सञ्चालक समितिको अध्यक्षलाई, सञ्चालक समितिका सदस्यलाई 3 लाख धरौटी भनेको लेखा समिति विभाग, लेखा विभाग भनेको त महत्त्वपूर्ण हो नि त एउटा अर्थ मन्त्रालयको, लेखा विभाग समितिका सदस्यलाई 4 लाख धरौटी, र रवि लामिछाने जसले त्यो सहकारीमा सञ्चालक समितिमा हुनुहुन्न, प्रत्यक्ष सहकारीबाट लोन लिनुभएको छैन, गोर्खा मिडियामा त्यो रकम आउँदा पनि गोर्खा मिडियाको कुनै मिटिङमा चाहिँ ल हामीले यो सहकारीबाट ऋण ल्याउँ र यो चलाउँ भनेर कुनै त्यहाँ मिटिङ र विधानमा सही गरेको प्रमाणित छैन भने रविजीलाई नै अधिकतम धितो राख्नु भनेको यो भनेको यो गणतन्त्र व्यवस्थामा राजनीतिक प्रतिशोध रूपमा गणतन्त्र व्यवस्थाको खिल्ली उडाएर देशको मुख्य राष्ट्रमा मुख्य राजनीतिक दल काङ्ग्रेस एमालेहरू जुन 35औं वर्षदेखि म अझै पनि भन्छु उहाँहरूले देशलाई दुहुनो गाई बनाएर भ्रष्टाचारलाई मौलाइदिनु भएको थियो।
होइन, केही नै प्रमाण छैन भने जस्ट हजुर
तपाईँले अब जस्तै अब अहिलेको जल्दो बल्दो कुरा छ, हामीले म पोखराको मान्छे, पोखरा इन्टरनेसनल एयरपोर्टकै प्रदीप अधिकारीको कुरा, राजेन्द्र लिङ्गदेन अध्यक्ष रहेर छानबिन समिति बनाउँदाखेरि यो त अरबौँ रुपियाँ भ्रष्टाचार भएको संसदीय छानबिन समितिमा प्रमाणित भयो भनेर त्यतिखेर संसदीय छानबिन समितिले प्रमाणित गरेर ल्याउँदाखेरि यिनै राजनीतिक दलका नेताहरूले डराएर त्यो सही सहमत हस्ताक्षर हो आउनुभयो, हस्ताक्षर गर्न सक्नु भएन।
हजुर होइन, प्रदीप अधिकारी पनि त अहिले छानबिनमा त आइसकेका छन् नि। हजुर
किनकि भन्दा भ्रष्टाचार भएको थाहा भयो तर पनि हस्ताक्षर गर्न सक्नु भएन भने कसरी राजनीति गर्नुहुन्छ उहाँहरू? उहाँले त नीति र नियममाथि राज गरिराख्नु भएको छ, राजनीतिको नाममा नीति र नियममाथि राज गर्नुभएको छ। नत्र त के प्रदीप अधिकारी जस्तै रवि लामिछाने जस्तै प्रदीप अधिकारी पनि त यो देशको नागरिक हो नि त, रवि लामिछाने पनि त यो देशको नागरिक हो नि त।
होइन, प्रदीप अधिकारीलाई पनि त अस्ति पक्राउ गरे होइन प्रदीप अधिकारीलाई?
उहाँलाई त 8 अरब हो, अहिले त धेरै पछि पक्राउ गर्यो, तर उहाँलाई धम्की आएर विविध कुराहरू आएर आएको पनि छ। र तपाईँले त्यही भन्नुहुन्छ 8 अरबको भ्रष्टाचारको मुद्दामा 5 लाख धरौटी छ। कहाँको रविलाई 2 करोड बिगोमा 1 करोड धरौटी लिने न्यायालय आज 8 अरब भ्रष्टाचार गर्नेले 5 लाख, 28 करोड होइन।
रविको पनि 28 करोड कति आएको छ चाहन्छु
गोर्खा मिडियामा सहकारीको समस्या के हो?
मात्रै।
देशभरिको सहकारी 85 अरब हो। गोर्खा मिडियामा कति आयो? 65 करोड आयो। कसले लग्यो? रवि लामिछाने गोर्खा मिडियामा जानुभन्दा अगाडि जीबीले लगे।
हजुर
जीबी को थिए? एकै कार्यकालमा कानुन विपरीत 6वटा सहकारीमा अध्यक्ष भएर जीबीले 65 करोड लगे। ल मानौँ एकछिनलाई 65 करोडै खाए। ल 65 करोडमा दायित्व त कस्तो थियो? 50% जीबी राईको सेयर थियो, 35% छविजीको छवि बन्जाडेको थियो र रवि र जीबी र छविले गोर्खा मिडिया खोल्दाबाट छविजीको 50%बाट 35% छविजीले सुरक्षित राखेर रविजीलाई एमडीको हैसियतमा लैजाँदा त्यही 35बाट 15% रविलाई सुन्नुहोस्, रवि आउनुभयो होइन, सुन्नुहोस्, अनि रह्यो कुरा 15% रविजी गोर्खा मिडियामा हुँदाखेरि सेयर हुनुभयो र रविजीले गोर्खा मिडिया कार्यक्रम सञ्चालन गरेर 79 सालको कति गते समथिङ छ उहाँ निस्किनुभयो र त्यो 15% दायित्व पनि त्यहीँ छोडेर निस्किनु भयो भने रविलाई कसरी दायित्व हुन्छ?
होइन, एमडी पनि जवाफदेही त हुन्छ होला नि, जवाफदेही हुँदैन र?
ल मानव एकछिनलाई रविलाई दायित्वै भयो भने पनि नेपालको सहकारीको समक्ष होइन, हस्ताक्षर गरेका सहकारीका समक्ष 85 अरब सहकारीका मा ठगी भएका विभिन्न व्यक्तित्वहरूबाट ठगी भएकोमा 65 करोडलाई भाग लगाएर 50 जीबी, 35 छवि र 15 रविलाई नै खाए भने पनि अहिलेको टोटली सहकारीको समस्या सहकारी ठगमध्येको 0.11% रविको भागमा आउँछ भने बाँकी 99
होइन, उहाँले नै साइन गरेपछि हस्ताक्षर गरेका चेकहरू बग्रेल ती बाहिर आइरहेका थिए। भनेको मतलब रवि लामिछाने सहकारी ठग होइनन्, हुँदै होइनन्,
होइनन् भने 0.1 गोर्खा मिडियामा जीबीले ल्याएको मास्दा पनि 0.11% रविको दायित्वमा आउँछ एकछिनलाई मानौँ भने बाँकी 99.89% ठग खोइ
अरूलाई पनि ल्याउनु पर्यो।
यिनलाई त विविध माध्यमबाट सरकारले राखेको छ।
होइन, दोषी त आइरहेका छन् नि।
कसरी आए?
जस्तो ऋषिकेश पोखरेलको श्रीमतीको नाम आयो, उहाँबाट पनि कति कति लियो।
अल उहाँलाई पनि त एकै दिनमा त्यही उहाँ चाहिँ सञ्चालक समितिकै हुनुहुन्थ्यो ऋषिका को श्रीमती, उहाँलाई पहिला फरार बनाइयो, माइतमा गएर लुकाइयो, सबै कुरा सेटिङ गरियो, एकै दिनमा बोलाइयो अनि चाहिँ धरोटी लिएर छुटाइयो। रविजीको लागि के गरियो? जहाँ रविजी प्रत्यक्ष सहकारीमा सम्बन्धित हुनुहुन्थेन, भएभरका काठमाडौँ जिल्लाभरिका सहर 20 जना 15 जना सरकारी वकिल कार्यालय नै खाली गरेर कसरी हुन्छ, कुन शब्दले हुन्छ रविलाई फसाउनेतिर लाग्नुभयो। त्यही केसमा ऋषिकेशको श्रीमतीलाई एकजना त्यही पनि आउन नपर्ने तरिकाले धरौटीमा छुटाउनु भयो। नेपाली काङ्ग्रेसकै माया राई हुनुभयो। तपाईँ धनराज गुरुङकै कुरा गरौँ न, धनराज गुरुङ पनि त सहकारीको ठग थियो, उहाँको श्रीमती ज्योति गुरुङ त अमेरिकामा लुकेर बस्नु भएको छ, प्रत्यक्ष उहाँ नै हुनुहुन्छ, उहाँलाई मुद्दा लगाइएन।
हजुर
भनेपछि त यो रविलाई मात्रै एउटा यो नयाँ युवा उसले चाहिँ के गर्यो भन्दाखेरि यो भ्रष्टाचारको दलदलमा नपरिकन यो देश यति सानो देश, एउटा हिमाल पहाड तराई, यहाँका युवाहरू हाम्रो देशमा विदेशमा गएर कति ठगिएका छन्, फसिएका छन् होइन। यो चाहिँ रविले पत्रकारिता गर्दा बुझेको हुनाले म एउटा देशको युवा, म यो देशमै केही गर्नुपर्छ होइन। म जस्तो बुझेको मान्छे बाहिर गएर विलासिताको जीवनमा बाँच्यो भने यो मेरो देशलाई कसले हेर्ने भनेर एउटा अमेरिका जस्तोमा ग्रिन कार्ड पाएको मान्छेले विलासिताको जीवन छोडेर आएको मान्छे हो नि त। उसले एउटा स्टेटमा चित्त बुझेन भने अर्को स्टेटमा गएर पनि त उसले जीवन बिताउन सक्थ्यो।
भनेपछि काङ्ग्रेस एमाले राजनीतिक प्रतिशोधकै आधारमा उनलाई फसाए।
एकदम प्रतिशोधकै रूपमा गरिएको हो। संसदीय छानबिन समितिदेखि लिएर यो गर्दाखेरि हामीले देख्यौँ नि प्रतिनिधि सभामा गगनहरू कसरी उफ्रिएका थिए। गगनले होइन 1 अरब रुपियाँ ऋण लिएको रूपन्देही जिल्ला अदालतबाट कहाँ पेस गरौँ भनेको खोइ त आज रवि, आज गगनले पेस गर्न सकेको खोइ त्यो प्रमाण, त्यो प्रतिशोध नभए के हो त? त्यही भएर राजनीतिक प्रतिशोध हो। र अस्ति जब रविलाई थुन्दाखेरि आदेश आएको 2 घन्टामा कुनै कानुनी प्रक्रियाका कागजपत्र नलिकन रविको बिस्तारामा रविको घरको गेटभित्र पुग्ने पुलिस कार्यालय, आज त रविको त मुद्दा त छानबिन भएको त आदेश भएको त हिजो हो नि त। तर आज रवि चाहिँ कानुनलाई म सघाउँछु, मलाई के मुद्दा पर्यो म कानुनलाई सघाउँछु, म प्रक्रियामा जान तयार छु, म पनि भागेर जान्न भनेर त त्यही रूपन्देही जिल्ला अदालतमा प्रक्रियागत बहस हुँदा हुँदै बहस नसकिँदा कानुन व्यवसायीको रोहबरमा परिवारको रोहबरमा घर गएर भोलिपल्ट 10 बजे हाजिर हुनुभएको व्यक्ति त रवि हो नि त होइन। त्यही भएर मैले भने नि सञ्चालक समितिको सदस्यलाई 3 लाख धरौटीमा छोड्नु, लेखा विभागको समितिको सदस्यलाई 4 लाख धरौटीमा छोड्नु र प्रत्यक्ष कहीँबाट पनि सहभागिता नभएको व्यक्तिलाई ठगको ट्याग लगाएर करोडौँ करोडौँ अरू यो धरौटी लिनु भनेको जनतामा अहिले जनता रविको पक्षमा गए भनेपछि यो हामीले चाहिँ यो भ्रम छराउँ गइसकेका छन्।
जनता रविको पक्षमा गइसके।
अहिले के जति जति पुराना दलहरूले रविलाई प्रतिशोध रूपमा दबाउन खोजे त्यति त्यति जनताहरू आफै बुझेर जनताहरू निष्पक्ष रूपमा एउटा त रविको पक्षमा गइसकेका छन् नि त।
हजुर, भनेपछि रवि लामिछाने अब बाहिर आए, अब फेरि जेल जानु पर्दैन, रविको जेल बस्ने समय सकिएको हो त्यसो भए?
हजुर, अब रविले जुन जुन अदालतले उसलाई तिमी जेलभित्रै बस भनेको थियो त्यसको विरुद्ध उहाँ माथिल्लो निकायमा जानुभयो। माथिल्लो निकायमा गएपछि चाहिँ मलाई यो अदालतले यति यति बिगो हो तेरो भन्यो, म यो बिगो कति हो त म ग्यारेन्टी सुरक्षित राख्नुहोस्, म अन्तिम किनारा लाग्छ फैसला प्रक्रियामा गएर बाहिर लड्छु भन्ने भएपछि अदालतबाट पनि कुनै तिमीलाई भित्र राख्ने अवस्था देखिएन। तिमीले चाहिँ जति बिगो कानुनले भनेको थियो त्यो पनि सुरक्षित राख्छु भन्छौ भने तिमी बाहिर बसेर लड भनेर आएको भएपछि त अहिले त आदेशले उहाँ बाहिर आउनुभयो। त्यही भएर अब भित्र जानुपर्ने अवस्था पनि छैन। एक त सुरुबाटै थिएन। अब के अरे अञ्जलाको लागि एक दिनमा बयान लिएको कुरा रविलाई चाहिँ एउटै विषय, खास चाहिँ रविको मुद्दा कानुनसम्म त हेर्ने हो भने यो पनि धेरैवटा सहकारीबाट आयो केस त कहाँ गोर्खा मिडियामा गएको, कहाँ हो त गोर्खा मिडिया भनेको त गोर्खा मिडियामा कहाँबाट गयो टोटली भनेर एउटै ठाउँबाट पनि चलाउन सकिन्थ्यो कानुन सम्मतकै कुरा गर्ने हो भने।
होइन, अञ्जलाको एउटा सहकारीको भयो, रविको धेरैवटा सहकारीको भयो। तर यहाँनिर धेरैलाई प्रश्न गरेको विषय रविमाथि यति धेरै कुरा आउँदाखेरि जीबी लामिछाने, जीबी राई चाहिँ किन ल्याउन सकेनन् भन्ने कुरा ऊ सरकारमा हुँदाखेरि, पदमा हुँदाखेरि, गृहमन्त्री हुँदा रविलाई आफूमाथि यत्रो धेरै आरोप आउँदाखेरि, यस्तो ठग भनेर चौतर्फी आक्रमण हुँदाखेरि रविले जीबीलाई किन ल्याउन सकेनन् त?
रविले जीबीलाई ल्याउने भन्ने प्रक्रियागत कता मलेसियामा हुनुहुन्छ अरे, जीबीलाई ल्याउने प्रक्रिया हुँदैछ भन्ने पनि कुरा होइन।
हुनुहुन्छ प्रक्रियाको त सुन्यो, उसले चाहेको भए त यदि उसले गलत नगरेको भए उसले ल्याएर सबै कुरा स्पष्ट पारिदिनु पर्थ्यो नि।
उहाँ होइन यस्तो हो कि रविजीलाई जीबी ल्याउने समय नै दिएनन् कि पुराना दलहरूले। जब रविले ठुला ठुला भ्रष्टाचारका फाइल उठाउन थाल्नुभयो त्यस पछाडि ठुला दलहरूलाई चाहिँ हो उठाउनु भएको नि।
कहाँ फाइल उठाउनु भयो? उहाँले उठाउँछु उठाउँछु भन्नुभयो,
जस्तै कैलाश सिरोहीको नागरिकता काण्ड, विनोद चौधरी जस्ता उद्योगपतिका भाइले बालमन त्यो जग्गा खाएको काण्ड, आज अरुण चौधरीलाई कानुनको हिरासतमा पुर्याउनु भएको त आउनुभयो।
ती त मिडियामा आए, ती त अरू मिडियामा आए, उहाँले सुरुवातमा गर्नुभएको होइन।
र भुटानी शरणार्थी काण्ड जुन एकदम प्रत्यक्ष रूपमा होइन वैदेशिक रोजगारमा को नाउँमा ठगिएको काण्डका फाइलहरू उठाउँदै हुनुहुन्थ्यो। विनोद चौधरीको भाइ अरुण चौधरीलाई हिरासतमा लैजाने को? रवि त हो नि। कैलाश सिरोहिया माडवारीले जुन एउटा गलत नेपालै आफ्नो पक्षमा राखेर एउटा झुटा समाचारको कान्तिपुरको समाचारलाई कानुनको दफा बनाएर राज्यमा एउटा वितण्डा भइरहेको थियो, त्यसमा उसको दोहोरो नागरिकताको केस ल्याउने त रविले हो नि त।
होइन, त्यो अरू केस भन्दा नि मेन इस्यु त उहाँसँग जोडिएको थियो नि त।
उहाँले त मलेसियाबाट उसलाई लुकाइसकेको थियो, होइन? रवि के अरे जीबी राईलाई,
जीबी राई आएर प्रश्न पार्न सकेको भए, जीबीलाई उहाँले ल्याउन सक्नुभएको भए उहाँ ठग होइन भन्दा
जीबीलाई जीबीलाई लुकाएको रविले होइन, ठुला राजनीतिक दलले हो। किन भन्नुहुन्छ भने
गृहमन्त्री हुनुहुन्थ्यो नि उहाँ त,
उहाँले ल्याउने पहल गर्दै हुनुहुन्थ्यो नि त, उहाँ त लुकाइएको थियो नि त, नेपालमा थिएन नि त।
होइन उहाँ छैनन्।
जीबीको पासपोर्ट रोक्का गरिएको थियो र अध्यागमन विभागमा यिनै राजनीतिक ठुला दलहरूले एक हप्ताको लागि जीबीको रकम पासपोर्ट फुक्का गरेर जीबीलाई लुकाएर भगाएपछि त अनि रवि गृहमन्त्रीमा आएपछि त रविले पहल गर्दै हुनुहुन्थ्यो। र उहाँले के सोच्नु भन्दा जीबीले त हामीलाई पालेको थियो, हाम्रा चुनाव खर्चहरू जुन अहिले जुन मासु भातहरू छन् नि त्यहाँ हामीलाई पाल्ने त यिनै ठुला ठुला भ्रष्टाचार गरिसकेका हुन्, उसलाई ल्यायो भने हामी पनि परिन्छ भनेर लुकाएका हुन् नि त। वास्तविक कुरो यही हो, म जहाँ गएर नि भन्न सक्छु, लुकाइएको पुराना ठुला राजनीतिक दलले जीबी लुकाएर रवि फसाएका हुन्।
भनेपछि जीबी चाहिँ अझ ठुला ठुला दल
र गगन थापा जसले आज चाहिँ झुटो प्रचार गरेर संसदमा रबर कानुनकै कुरा गर्नुहुन्छ भने त गगन थापालाई पनि त मुद्दा लाग्नुपर्छ नि झुटो प्रचार गरेकोमा। 1 अरब रुपियाँ सहकारीबाट ऋण लिएको कहाँ पेस गर्नु भनेको खोइ त अहिले पेस गर्न सकेको? आज आखिरी 1 अरब सहकारीबाट ऋण लिएको पेस नभएको हुनाले त 2 करोडको बिगोमा रवि आज बाहिर आउँदै हुनुहुन्छ ग्यारेन्टी राखेर। भनेपछि त गगनको पनि त ल्याउने दायित्व होइन। त्यस्तो सहकारीकै केसमा रविलाई भन्ने मान्छे गगनको दायित्व थिएन। गगन भनेको त नेपाली काङ्ग्रेसको दायित्व थिएन र रवि गृहमन्त्रीबाट उठेर रवि थुनामा गएको आज 14 महिना भइसक्यो रविलाई कानुनमा गएको। रविलाई 14 महिना रवि हिरासतमा हुँदाखेरि के त्यो गगनले रवि विरुद्धका आवाज उठाउने मान्छेले जीबी ल्याउन किन आवाज नउठाएको? त्यही प्रतिनिधि सभामा बस्ने धनराजलाई किन आवाज उठाउन नसकेको?
होइन, अब गृहमन्त्री नै रवि लामिछाने भइसकेपछि उहाँले गर्नुहुन्छ भनेर सबैले सोचे नि त।
सर्ट पिरियडमा उहाँलाई गर्न दिएन नि त, कुरा त्यो हो नि त। तपाईँ भन्नुहोस् न, उहाँ त कति सर्ट हो। मैले भने रवि हिरासतमा राखेको आज 80-81 सालको कार्तिकको 2 गतेबाट आज 14 महिनासम्म किन गठबन्धन सरकारले जीबी ल्याउन सकेन नि त? ल रविले त सकेन, ल रविले म पर्छु कि भनेर सकेन होला। अनि ती राजनीतिक दलले किन ल्याउन सकेन नि त एक वर्षसम्म? रविलाई एक वर्ष त्यहाँ गृहमन्त्री हुन दिएको भए हुन्थ्यो नि त।
भनेपछि अब रवि लामिछाने बाहिर आइसकेपछि यिनको राजनीतिक भविष्य चाहिँ कस्तो हुन्छ तपाईँहरू कानुनविदको नजरमा?
अब राजनीतिक भविष्य त कस्तो भन्दा अब सार्वजनिक पद धारण गरेको एउटा व्यक्तिले यो झुटा मुद्दा लागे तापनि अन्तिम किनारा फैसला नभइन्जेलसम्म कहिले पनि दोषी हुँदैन होइन।
अब यिनले नै देश चलाउने हो।
ऊ त अहिले प्रक्रियाकै रूपमा छ। चुनावमा लड्नलाई कुनै पनि काम गर्दा यदि आज संसद भएकै हुन्थ्यो र कानुन सम्मत हुन्थ्यो भने आज रवि छुटेपछि आइतबारबाट त संसदमै सांसद बनेर बस्न जाने कानुनी मान्यता छ छुटेको अवस्थामा, किनकि फैसलाले उहाँलाई फौजदारी मुद्दामा प्रमाणित गरेर फैसला गरिसकेको त छैन।
हजुर, छुटेपछि। हजुर,
त्यही भएर त्यो अवस्था थियो। अब अहिले त संसद नभएको अवस्था छ। चुनावमा उठ्न कानुनले दिन्छ, उहाँ चुनावमा उठ्न सक्नुहुन्छ। उहाँले युवाको पक्षमा आवाज उठाउनु भएको थियो। उहाँले पत्रकारिताको माध्यमबाट पनि पीडितका घर घरमा पिँढी पिँढीमा होइन, विदेशमा बेचिएका चेलीहरूलाई, विदेशमा रोकिएका होइन, एउटा झुटो पासपोर्टमा भिजिट भिसामा गएर
भनेपछि अब जस्तो यहाँले अघि भन्नुभयो नि प्रतिशोधको राजनीतिले गर्दा रविलाई चाहिँ यति लामो समय जेल बस्नु पर्यो।
हो।
भनेपछि अब भोलि रवि आयो भने अब यिनलाई फेरि प्रतिशोधको राजनीति रविले पनि गर्ने होला। भनेपछि एकले अर्कोलाई सिद्ध्याउने खेल हुने भयो होइन त त्यसो भए नेपालको राजनीति।
त्यसरी मात्रै खेल खेल्नु हुँदैन। देशमा जनताले चुनेको प्रतिनिधि देश विकास र थिति विचाल्नतिर पनि लाग्नु पर्यो होइन। अब एकअर्कामै प्रतिशोधकै रूपले जान नि भएन। अब देश बनाउन पठाएको युवालाई देशको अवस्था पनि गर्नुपर्ने हुन्छ। ती कुरा भनेका पछिका कुरा हुन्, त्यसका म अहिले ग्यारेन्टी लिन सक्दिनँ होइन। भोलि के गर्नु होला, म राजसभाको म कुनै त्यो भित्रको सदस्य पनि होइन।
अब के होला भन्ने एउटा
मैले न्यायको स्वतन्त्र न्यायको हिसाबबाट म कानुनको विद्यार्थीको हिसाबले हेर्दाखेरि चाहिँ के हो भन्दा रविजी चाहिँ एउटा भ्रष्टाचार मुक्त समाजको लागि युवाहरूको साथ लिएर देशमा केही गर्नुपर्छ भनेर आएको युवाहरूलाई साथ दिन लागेको युवा हो। राजनीतिमा प्रवेश गरेको यति छोटो समयमा कुनै पनि युवालाई टाउकोमा गोली नहानिकन, कसैलाई चोटपटक नलागिकन एउटा निलो क्रान्तिको रूपमा, पिस शान्तिको रूपमा एउटा आवाज उठाएको युवा हो। उहाँले आफ्नो तवरले आफ्नो तरिकाबाट केही व्यवस्थालाई सुधार गरेर, संशोधन गरेर होइन यो अवस्थाहरूलाई अलिकति मैले रविजीलाई पनि यहाँबाट के सुझाव पनि दिन सक्छु भने तपाईँले एउटा निष्पक्ष रूपमा एउटा निलो क्रान्ति लिएर आउनुभयो भने मान्छे मारेर राजनीतिमा गएकासँग नमिल्नुहोस्।
तपाईँको आफ्नै सिद्धान्तले लाग्नुहोस् भन्ने पनि म त रविजीलाई सुझाव दिन चाहन्छु।
जस्तो रवि लामिछाने आउँदै गर्दा हिजो पनि त्यही सुझाव थियो धेरैको होइन, सरकारमा नजानुहोस्, अहिले बाहिरै बसेर काम गरेर देखाउनुहोस्, यिनीहरूलाई खबरदारी गर्नुहोस् भन्ने एक खालको सल्लाह सुझाव थियो। तर त्यसको विपरीत उहाँ जानुभयो र धेरैलाई चाहिँ त्यही कुराले पनि अलिकति बढी असन्तुष्टि रह्यो।
उहाँले के सोच्नुभयो होला भन्दा अब यो पत्रकारिताको माध्यमबाट म बोलेर त धेरै गरेँ, आधिकारिक रूपमा म पनि मेरो हस्ताक्षर चल्ने ठाउँमा गएपछि मैले यसलाई कानुनमा केही परिणत गर्न सक्छु भन्ने पनि उहाँको उद्देश्य हुनसक्छ। त्यो भएर
भनेपछि अबको भविष्य उहाँको उज्जवल देख्नुहुन्छ।
राम्रो छ। उहाँ एउटा निष्पक्ष रूपमा आवाज बोल्ने, एउटा आत्मैदेखि जनताको आवाज बोल्ने व्यक्ति लाग्छ मलाई रविजी। जस्तै नेताहरूका जुन पुराना नेताहरूका भाषणका शैली र रविको मनबाट हृदयबाट उठेको एउटा क्रान्तिको देश राष्ट्रप्रेमको आवाजमा धेरै फरक छ र उहाँको भविष्य चाहिँ राम्रो छ, केही सुधार गरेर।
जस्तो हिजो जेनजी आन्दोलन भयो, ती धेरै विध्वंस भयो होइन, धेरै नेताहरूका वासस्थानहरूमा नष्ट गरियो, तर पनि नेताहरूमा त्यो खालको चेन्ज अझै पनि आएको जस्तो देखिँदैन होइन।
हजुर, उहाँले मेहनत गरेर कमाएको हुन्थ्यो भने आउँथ्यो, उहाँहरूले भ्रष्टाचार र त्यस्तै ठेकेदारहरूबाट लिएकोबाट जम्मा भएको भएर उहाँहरूलाई केही पनि भएको छैन। अझै
भनेपछि जेनजी आन्दोलनको सफलता चाहिँ अब रासपाले क्यास गर्छ जस्तो लाग्छ।
सक्छ, किनकि जेनजी पनि युवा, रासपा पनि युवा शक्ति र युवाको आवाजलाई प्रतिनिधित्व गर्ने, पीडितको आवाजलाई प्रतिनिधित्व गर्ने भने नि मैले रविजीलाई सहकारीको ट्याग लगायो भने पनि रविजी गृहमन्त्री छोटो समयमा उखु किसानका पनि समस्या समाधान गर्ने व्यक्ति पनि त रवि हुनुहुन्थ्यो नि त, होइन? विदेशमा रोकिएका नेपालीलाई आफै एमबिसीमा गएर आफै विदेश गएर एउटा प्रतिनिधित्व गरेर नेपालमा युवाहरूलाई पनि ल्याउनु भएको हुन्थ्यो भनेपछि रवि युवाको आवाज हो, रवि भ्रष्टाचार मुक्त समाजको आयाम लिएर आएको युवा हो, रवि साहस र आँट भएको व्यक्ति हो र एउटा हाम्रै देशको नेपाली युवा हो। त्यही भएर रविको चाहिँ युवालाई समेटेर गएर जानुपर्छ, राम्रो छ, राम्रो छ।
भनेपछि अबको उदय, रविको अबको उदय चाहिँ आक्रामकै होला भन्ने अनुमान गर्नुभएको छ।
होइन, आक्रामक भन्नाले उहाँ न्यायिक सम्मत तरिकाले एउटा सबैलाई समेट्ने तरिकाले जानुहोस्, शुभकामना छ। रवि चाहिँ न्यायप्रेमी व्यक्ति हो भन्न सक्छु। हस्, धन्यवाद।
हस्, thank you so much.